म विजय घिमिरे विश्वकर्मा, मेरो घर सोलुखुम्बु जिल्लाको गाडमा गाविस वार्ड नम्बर 9 मा पर्छ र मेरो उमेर म 28 वर्षको भएँ र म चाहिँ विगत लामो समयदेखि म टुरिज्म पेसामै छु र म 2000 लगभग 9 देखि मैले जुन टुरिज्ममा मैले स्टार्टिङ गरेको छु र स्टार्ट गर्दाखेरि मेरो सङ्घर्षको भोगाइ धेरै छ, किनकि एउटा हामी गोठमा जन्मेर सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्नलाई त्यो सपना बोकेर हिँड्दै गर्दाखेरि धेरै नै गाह्रो थियो। त्यस कारण गर्दाखेरि जब म घरबाट बाहिर निस्कन सुरु गरेँ, त्यस पछाडिबाट टुरिज्ममै मेरो व्यस्त भएँ र म फर्स्टमा विदेशीसँग काम गर्थेँ। विदेशीसँग म लगभग 3-4 वर्ष मैले चाहिँ पहिले ट्रेकिङबाट काम गर्नुपर्छ। जुनसुकै कुराको पनि एउटा स्टार्टिङ पोइन्ट हुन्छ। स्टार्टिङ पोइन्टमा धेरै दुःख गर्नुपर्छ र भारी बोक्ने काम गर्थेँ। जब भारी बोक्ने काम जब 3 वर्षसम्म मैले त्यो काम गरेँ, त्यस पछाडिबाट मैले विश्वको सर्वोच्च शिखर सगरमाथाको आदर्श शिविरमा जुन खाना पकाउने विदेशीको कुक गर्थेँ र त्यही काम गर्दा गर्दै मलाई पनि यो सगरमाथा चढ्नु पाए कस्तो हुन्थ्यो होला भनेर म लागि पर्थेँ। जहिले पनि मलाई त्यही कुराले फिरालिरहन्थ्यो मेरो मनमा। र म 4 वर्षदेखि काम गरिसकेपछि मैले सर्वोच्च शिखर सगरमाथा चढ्छु भनेर मैले ट्रेनिङको स्टार्टिङ गरेँ। जब स्टार्ट गरिसकेपछि मैले 1 वर्ष ट्रेनिङमा बिताएँ र त्यो बिचमा म कृषक पनि गर्थेँ, टुरिज्म पर्यटक पनि गर्थेँ र त्यसो गर्दै गर्दै मैले 2074 साल जुन भूकम्प आउने साल मैले सुरु गरेको थिएँ र भूकम्प आउने बेला जब म काठमाडौँबाट सगरमाथा चढ्छु भनेर लागिसकेपछि 81 देशमा भूकम्पको धक्का भयो। त्यति बेला हाम्रो देशमा करिब करिब 9000 हामी नेपालीहरू मर्नुभएको थियो भने लाखौँ घरहरू भत्किएर तहसनहस भएको थियो। र त्यो क्रममा सबैभन्दा सोलुखुम्बु जिल्लामा सबभन्दा मानवीय क्षति भएको एभरेस्ट बेस क्याम्पमा भएको थियो। एभरेस्ट बेस क्याम्पमा 21 जनाको हिउँको पहिरोबाट डेथ भयो भने 61 जना घाइतेहरू हुनुहुन्थ्यो र त्यो घाइतेमा म बाँच्न सफल त भएको थिएँ र मेरो सपना त्यहाँ त्यति बेला चकनाचुर भएर म फर्केको थिएँ र म कुनै दिन पनि म बेखुसी थिइनँ, म खुसी थिएँ, म बाँचेको छु, म बाँच्नु नै ठुलो कुरा थियो। अर्को वर्ष त म चढिहाल्छु नि, मै मरेको भए सकिन्थ्यो मेरो, म बाँचिउँदो छु, सगरमाथा सडेर कहीँ पनि जाँदैन, एक दिन मेरो सपना पुरा हुनेछ भनेर म कन्टिन्यू लागेँ। लागिसकेपछि म एक वर्षमा 65मा म ग्याप बसेँ, किनकि सगरमाथा चढ्नको लागि ग्याप बस्नुपर्ने कारण किन थियो त? मसँग आर्थिक कमजोर थियो। एउटा हामी नेपालीहरूले सगरमाथा चढ्नका लागि लगभग 40 देखि 45 लाख खर्च गर्नुपर्छ र त्यो खर्च मेरो भइसकेको थियो र म एउटा गाउँले जिन्दगी भएर मैले त्यत्रो पैसा कमाएको पनि थिएन र मसँग जति फर्स्ट स्टार्ट गर्दाखेरि मसँग थियो त्यति मात्रै थियो र म एक वर्ष फेरि पनि तल बसेर ग्याप बसेँ। ग्याप बसिसकेपछि मैले 2076 सालमा सगरमाथा चढ्नलाई म सफलता भएको थिएँ र जब सङ्घर्ष गरिसकेपछि के पो हुँदैन रहेछ भन्ने त्यहाँ पनि स्पष्ट छ। र मेरो स्टार्टिङ एकदमै दुःख लाग्दो थियो र मेरो गाउँले जिन्दगी र जुन सर्वोच्च शिखर सगरमाथामा जुन 76 75 सालमा पुगेँ। 75 सालमा बिहान म 5 बजेर 5 मिनट जाँदाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथामा पुगेको थिएँ र दोस्रोचोटि त्यो टाइममा मैले चाहिँ एउटा चाहिँ हाम्रो राष्ट्रिय खुकुरी र राष्ट्रिय झन्डा मैले लगेर गएको थिएँ र राष्ट्रिय खुकुरी आज गएर यो मेरै समुदायबाट यो निर्माण भएको खुकुरी थियो, यो विश्वकर्मा समुदायबाट निर्माण भएको खुकुरी थियो। आज हिजोको दिनमा हिजोको वीर गोर्खाली भनेर हाम्रो पुर्खाले जति पनि चिनाउनु भएको छ, यो खुकुरीको लडाइँ गरेर जिताउनु भएको थियो। यो खुकुरी अहिलेसम्म सर्वोच्च शिखर सगरमाथाको टपमा पुगेको थिएन र त्यो खुकुरीलाई म पुर्याउनलाई आतुर थिएँ र म आफू पनि पुग्नु आतुर थिएँ र त्यो पुग्न म सफल त भएको थिएँ। त्यहाँ पुग्दाखेरि मैले साँच्चीकै सबै संसार जितेको जस्तो मलाई महसुस भएको थियो। र त्यसपछि फेरि म एक वर्ष ग्याप बसेँ। त्यो सक्सेस भइसकेपछि पछाडि अवस्थामा फेरि एकजना जुन महिला हुनुहुन्थ्यो र उहाँ महिलालाई जुन चढाउने अटुट लिएँ र जुनसुकै कार्यक्रममा मलाई कार्यक्रम गर्दै गर्दाखेरि र मलाई चाहिँ एउटा चाहिँ देशको तपाईँको जुन मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला मान्छेहरूले सम्मान गर्दै गर्दाखेरि त्यो स्टेजमा म भन्ने गर्थेँ, हामीले महिलालाई पनि सगरमाथा चढाउनै पर्छ, उहाँहरूको इच्छा र चाहनालाई पुरा गर्नको निमित्त हामी नै लाग्नुपर्छ। हामीले साथ दियो भने पक्कै पनि उहाँहरूले पनि जुनसुकै शिखर पनि चढ्न सक्नुहुन्छ भनेर मैले ज्ञानमाला रणपाल जुन कपिल वस्तुबाट हुनुहुन्थ्यो, उहाँलाई पनि मैले सगरमाथाको टुप्पामा पुर्याउन सफलता भएको थियो। र म जुन यो जेठको म 9 गते 10 बजेर 10 मिनटमा ठ्याक्कै माथि टपमा पुगेको थिएँ। र त्यहाँ कसरी पुगिन्छ भन्ने कुराहरू पक्कै पनि अलिकति स्पष्ट भन्न चाहन्छु। र हामीले पहिले त हामीलाई ट्रेनिङको आवश्यकता पर्छ। ट्रेनिङ हामी ढुङ्गा चढेर अघि पनि देख्नु भयो होला, डकुमेन्ट्रीतिर पनि देख्नु भयो होला। पहिले ट्रेनिङ गर्नुपर्छ। त्यस पछाडिबाट हामीले चाहिँ 6000देखि 7000 मिटरसम्मको हाई अल्टिच्युडको हिमालयहरू चढ्नुपर्छ। हाम्रो फिजिकलले साथ दिन्छ कि दिँदैन, त्यहाँ टेस्ट गर्नुपर्छ। त्यस पछाडिबाट त्यो चढिसकेपछि त्यहाँबाट आइसकेपछि विभिन्न खालको ट्रेनिङहरू हुन्छ। त्यो ट्रेनिङ पुरा गरिसकेपछि मात्र त्यहाँबाट सगरमाथा चढ्नु जाइन्छ। सगरमाथा चढ्नु जाँदा कहाँबाट स्टार्ट हुन्छ त भनेर भन्नुहुन्छ होला। यहाँबाट तेन्जिङ नोर्गे जुन तेन्जिङ विमानस्थल लुक्ला पुगिन्छ। लुक्लाबाट स्टार्ट भइसकेपछि लुक्लामा हामी चाहिँ विमानस्थलमा जान्छौँ। त्यहाँबाट 7 दिन हिँड्नुपर्छ। 7 दिन हिँडिसकेपछि हामी एभरेस्टको बेस क्याम्पमा पुग्छौँ। एभरेस्टको बेस क्याम्प पुगिसकेपछि त्यहाँबाट हाम्रो स्टार्ट हुन्छ। हाम्रो क्याम्प बनाउनु पऱ्यो नि, होइन? क्याम्प बनाउनु पर्छ। सबै आइस हो, यो ढुङ्गा यो भित्ता छ, सबै आइस हो, सबै खनेर भत्काएर बनाउनु पर्छ। 15 दिन लगभग हाम्रो त्यहीँ बित्छ। हाम्रो ट्रेन, हाम्रो खानेकुराहरू सबै त्यहाँ पुऱ्याउनु पर्यो। त्यो प्रिपेयर भइसकेपछि हामी पूजा गर्छौँ। हामी जुनसुकै धर्म होस्, जुनसुकै संस्कृति होस्, हामी हिन्दू बुद्धिस्ट कल्चर अनुसारले त्यहाँ पूजा हुन्छ। र त्यो पूजा सकिसकेपछि हामी क्याम्प 1 जान्छौँ। क्याम्प 1 गइसकेपछि फर्स्ट स्टार्टिङमा क्याम्प 1 जाँदाखेरि दुःख लाग्छ कि जिन्दगी फर्किँदैन रहेछ जस्तो लाग्छ। नेपालको सबैभन्दाखेरि विश्वको सबभन्दा डेन्जर भनेको त्यही खुम्बु ग्लासियर भन्छ, क्याम्प 1 र बेस क्याम्पको बिचमा। त्यहाँतिर भनेको सयौँ हाम्रो नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले, विदेशीहरूले ज्यान गुमाइसकेको ठाउँ त्यही ठाउँ नै हो। र त्यहाँ आइसको भित्रभित्र हिँड्नुपर्छ, भत्केको भत्कै गर्छ र त्यस कारण त्यो कटिन्छ। त्यो कटिसकेपछि फेरि माथि भाडी पुऱ्यायो, भाडी पुऱ्याइसकेपछि फेरि तलै फर्किनुपर्छ। माथि बस्ने ठाउँ, हाम्रो खाने ठाउँ केही पनि हुँदैन, तल फर्किन्छौँ। फर्किसकेपछि त्यहाँबाट माथि हामी फेरि 2 दिन रेस्ट गर्छौँ। दुई दिन रेस्ट किन गर्नु त, कन्टिन्यू लाग्नु पर्थ्यो नि, होइन र? तर पनि हामीसँग इनर्जी थप्पै हुँदैन। हामी त हुन्छौँ त्यो एकचोटि माथि पुगेर 6000 मिटरमा पुगिसकेपछि त भर्खर जन्मेको बच्चा जस्तो हुन्छौँ, हामीसँग इनर्जी थप्पै हुँदैन। त्यो समातेर लिएर त्यो ल्याइदेऊ न भन्यो भने पनि तैँले लैजान भन्ने जस्तो हुन्छ त्यति बेला क्या। त्यो भएर हामी फेरि तलको 2 दिन रेस्ट गर्छौँ। त्यस पछाडिबाट फेरि हामी क्याम्प 2 जान्छौँ डाइरेक्ट। क्याम्प 2 गइसकेपछि क्याम्प 2मा हाम्रो सबै प्रिपेयर भइसक्छ, होइन? त्यहाँ पनि सबै आइस खनेरै बनाउने हो। त्यो आइस खनेर बनाइसकेपछि सबै ट्रेन सेन सबै पुग्छ। पुगिसकेपछि हामी तल फर्किन्छौँ। तल फर्केपछि 2-3 दिन रेस्ट गर्छौँ। रेस्ट गरिसकेपछि त्यहाँबाट फेरि हामी माथि तपाईँको 2 नम्बरमा पुरै बस्नु जान्छौँ, क्याम्प बस्नु जान्छौँ। त्यहाँ चाहिँ अब हामी एक हप्ता बस्छौँ के। यो तल्लो ठाउँबाट यहाँ आयौँ हामी, यहाँ आइसकेपछि हामी एक हप्ता चाहिँ यहीँतिर बस्छौँ, होइन? त्यहीँ बसिसकेपछि हामी क्याम्प 3को बाटो बनाउँछौँ। बाटो कसरी बनाउने त, होइन? डोरी टाङ्ने हो नि, डोरी टाँगेर बनाउने त हो नि पाखामा, होइन? डोरी म तपाईँहरूलाई एकछिन देखाउँछु। अनि 3 नम्बर क्याम्प लाउँछौँ। 3 नम्बर क्याम्प बनाइसकेपछि हामी त्यस पछाडिबाट 4 नम्बरको क्याम्प बनाउँछौँ। 4 नम्बरको क्याम्प प्रिपेयर भइसकेपछि हाम्रो अक्सिजन, हाम्रो मास्क, हाम्रो स्लिपिङ ब्याग लगायतका विभिन्न हाम्रो चाहिने इक्विपमेन्ट जति सबै पुगिसकेपछि त्यहाँबाट हामी 4 नम्बरको क्याम्प प्रिपेयर भइसकेपछि त्यहाँबाट तल रेस्टमा झर्छौँ। फेरि तल रेस्टमा झरिसकेपछि फेरि माथिबाट 2-4 दिन तल बस्छौँ। तल बसेर फेरि हामी चाहिँ रेस्टमा बसिसकेपछि माथि नै जान्छौँ। माथि गइसकेपछि त्यहाँबाट चाहिँ टपको बाटो आधी हान्छौँ। आधी आधी कति बनाउन सकिन्छ, 8400 मिटर, 600 मिटर बनाइन्छ। त्यहाँ फेरि तलै फर्किन्छौँ, एकैचोटि माथि पुग्न सकिँदैन। त्यसपछि तल फर्किसकेपछि हामी एभरेस्टको चाहिँ बेस क्याम्पै झर्छौँ। माथि लगभग 8400 मिटरबाट तलै झर्छौँ। तल झरिसकेपछि हामी लगभग तपाईँको 3000 मिटरमा रेसमा कोही काठमाडौँ आउनुहुन्छ साथीहरू, कोही हेलीमा पोखरा जानुहुन्छ, कोही चाइनातिर जानुहुन्छ, रेसमा जानुहुन्छ। सबै इनर्जी सेभ गर्नको लागि, इनर्जी जम्मा गर्नको लागि जानुहुन्छ। त्यस पछाडिबाट चाहिँ अब हामी टप जाने भनेर त्यहाँबाट फेरि यहाँबाट सुरु हुन्छ। सुरु भइसकेपछि हामी कन्टिन्यू 4 दिन हिँड्छौँ बेस क्याम्पबाट। 4 दिन हामीलाई दिन रात कुनै दिन पनि हुँदैन, कन्टिन्यू हिँडेको हिँडेको हुन्छौँ। हिँड्दाखेरि हामीसँग खाना भनेको हामीसँग एउटा पानी बाहेक, पानीभन्दा हामी अरू खान सक्दैनौँ। हामीसँग चक्लेट त हुन्छ, चक्लेट सुपहरू हुन्छ, तर त्यो पनि हामी खान सक्दैनौँ। थोर थोरै खायौँ, हिँड्यौँ। राति भनेको सुत्नु भनेको हुँदैन। ठ्याक्कै बेस क्याम्पबाट हिँडिसकेपछि क्याम्प 2 पुग्छौँ त्यही दिन। क्याम्प 2बाट हामी क्याम्प 3 पुग्छौँ। क्याम्प 3मा गएर टेन्ट सेट गर्छौँ। त्यस पछाडिबाट माथि क्याम्प 3 सबभन्दा डेन्जर। त्यहाँ क्याम्प 3मा पाखा खनेर बस्नुपर्छ पुरै यस्तो। यो मैले झन्डा जति स्ट्रेट पारेको छु, यस्तै लेभल छ, ठ्याक्कै यही लेभल हो। यो लेभलमा हामी चाहिँ पुरै तपाईँको खनेर बनाउँछौँ, होइन? बनाइसकेपछि त्यहीँ रेस्ट, त्यहीँ बस्छौँ। त्यहाँ बसिसकेपछि हामी 7000 मिटरबाट चाहिँ हामी अक्सिजन, विदेशीलाई अक्सिजन दिन्छौँ। विदेशी जति पनि हुनुहुन्छ र हाम्रो नेपालीहरू पनि हुनुहुन्छ, हिँड्न नसक्नेलाई अक्सिजन दिन्छौँ। र त्यस पछाडिबाट हामी चाहिँ उहाँहरूलाई लान्छौँ। लगिसकेपछि हामी लगभग 3 बजे, 4 बजे लगभग साउथ कोल 8000 मिटरमा पुग्छौँ। 8000 मिटरमा जब पुगिसकेपछि त्यही दिनै पानी तताउँछौँ हामी। पानी भनेको आइस खनेर, बोरामा आइस खनेर लिएर आउने हो। त्यहाँ पानी भेटिँदैन। आइस खनेर लिएर आइसकेपछि त्यो आइस बिलाउने हो, होइन? आइस बिलाइसकेपछि त्यहाँबाट पानी बन्छ। लगभग 1 घन्टामा त्यो पानी बिल्छ क्या। कति टाइम लाग्छ नि। अक्सिजन हाम्रो सानो इपाई ग्यास हुन्छ, चुलो हुन्छ, होइन? अनि त्यो पानी बिल्छ। पानी बिलेपछि अब हामी त त्यसपछि अब हामी एउटा क्लाइम्बर भइसकेपछि, एउटा हामी गाइड भइसकेपछि हामीले के भने, हामीले त्यो क्लाइन्ट्सलाई हेर्दै ठिक्क हुन्छ। जुत्ता लगाइदियो, जुत्ता खोलिदियो, जुत्ता यही हो, होइन, लगाइदियो, खोलिदियो, पानी ततायो। त्यस पछाडि हिँड्ने टाइम हुन्छ, हेर्नु है। ठ्याक्कै रात, अब तलबाट हिँडेको, राति नै उठेर तल पनि सुत्नु पाएको छैन। ठ्याक्कै तपाईँको चाहिँ 7 बज्छ, 7 बजिसकेपछि स्टार्ट हुन्छ। 7 बजीबाट त्यहाँबाट हाम्रो जुन दिनको रातको 7 बजे स्टार्ट हुन्छ, होइन? 7 बजीबाट कन्टिन्यू त्यहाँबाट स्टार्ट भयो। 7 बजी स्टार्ट भइसकेपछि त्यहाँबाट हामी कन्टिन्यू हिँड्छौँ। बाटोको दृश्य हेर्नुहुन्छ भने कति धेरै साथीहरू हुनुहुन्छ, गइरहेको हुन्छ। काहीँ मान्छेको आवाज कहीँ पनि सुनिँदैन कि, कोही मान्छे बोल्दैन त्यहाँ। जब मेरो जो पछाडि झोलामा तपाईँको अक्सिजन छ नि, यो अक्सिजन त बटार्नु पऱ्यो नि, मास्क यो, होइन? बोलेको त उसले सुन्दैन नि। यदि मैले मेरो अक्सिजन पछाडि तपाईँको लेभल हुन्छ अक्सिजन भनेको तपाईँको 0, 105, 106, 101, 102, होइन, गर्दै गर्दै 1, 2, 3, 4, 5मा जान्छ। हेर्नुहोस् है, त्यो अक्सिजन पछाडि हामी त हातले भेट्दैन ब्यागमा। अनि मेरो साथीलाई भन्नुपर्छ, ओइ भनेर, उसले सुन्दैन क्या। पछाडि यहाँतिर हान्ने हो, डाङ्ग्री अलिअलि हान्दा पनि दुख्दैन यो, हेर्नुहोस् फेरि मर्ने गरी यहाँ हान्ने हो। अनि पछाडि गरिदिने हो क्या पछाडि, उसले बटारिदिन्छ। अनि त्यहाँबाट फेरि अलि हिँड्यो, अलि हिँड्यो, लेभल हुनुपर्छ तपाईँको। म एउटा चाहिँ क्लाइम्बर, म एउटा विदेशी चढाउनु लगेको छु भने त्यसको ज्यान भनेको मेरो हातमा छ क्या। मेरो हात, मैले मात्र बचाउन सक्छु उसलाई। त्यो अक्सिजन मैले त उसलाई छोडिदिनँ भने ऊ दुई पाइलो पनि त्योभन्दा माथि जान सक्दैन। 3000, त्यो 8200 मिटरबाट ऊ 300 मिटरमा पनि जान सक्दैन। अक्सिजनको लेभल के हो त? अक्सिजनको लेभल भनेको यस्तो हुन्छ कि तपाईँको, हामीले एकैचोटि अक्सिजन जम्मा 4 प्रेसरमा हुन्छ। जब हामीले एकैचोटि 4 प्रेसर तल खाने होइन नि, होइन? 4 प्रेसरमा गयो भने त हामीलाई त माथि त तिनवटा अक्सिजन जोड्नुपर्छ, चारवटा अक्सिजन जोड्नुपर्छ। त्यस पछाडिबाट अक्सिजन पुग्दैन, होइन? तलबाट हामीले जिरोबाट खनिदिँदै खानिदिँदै खानिदिँदै खाँदै लगिसकेपछि लास्टमा तपाईँको टपमा पुग्दाखेरि 4 प्रेसरमा विदेशीलाई खानिदिने, हामीले 3 प्रेसरमा खाएर बस्ने र अक्सिजन त्यसरी हामी पुग्छौँ। र बाटोको दृश्य हेर्नुहुन्छ भने सबै साथीहरू कोही तानेर ल्याइरहेको हुन्छ। ए, यही हो हार्नेस, हेर्नुहोस्, यहाँ डोरी लगाएको हुन्छ, यहाँ तल खुट्टामा बाँधेको हुन्छ टक्क, होइन? ओह्रालोमा गुट्टु टुट्टु टुट्टु पुरा तानेर लिएर आउने हो, हेर्नुहोस् है, त्यसै तानेर लिएर। त्यो दृश्य देख्दाखेरि कोही मरिरहेको हुन्छ पुरा त्यो हिमालमा तपाईँको, फेरि त्यो मर्ने पोजिसनहरू पनि के, सबै खुट्टा र हात चाहिँ यो पोजिसन क्या, सबै तलै भने जस्तो क्या, एकदमै सबै त्यो मरिरहेको अरट्टै हेर्दाखेरि डोरीमा एउटा डोरी हो, हेर्नुहोस्, एउटा डोरी हुन्छ, होइन? त्यो एउटा डोरीमा जानुपर्छ। ओहो, हाम्रो पनि यही अवस्था हुने भयो कि। रातको 12-1 बजिसकिसकेछ, निन्द्रा लाग्छ एकतिर, झप झप निन्द्रा लाग्छ। यो टाउको तपाईँको पर भित्तामा टङ टङ त्यो पर ठोकिन्छ, होइन? ठोकिँदाखेरि झसङ झसङ हुन्छ, हेर्नु है। लगभग 2-3 बजे तपाईँको चाहिँ हिलारी स्टेप स्टेप भन्ने ठाउँ छ, त्यता पुग्दाखेरि भनेको पुरै के तपाईँको दिमाग भनेको हाफ माइन्ड मात्रै हुन्छ, एकोहोरो केही याद हुँदैन, कहाँ हो टप मात्रै। फेरि टपमा पुग्नु लाग्यो, टप कस्तो छ भन्नुहुन्छ भने त्यहीँ देखिन्छ क्या हेर्दा चाहिँ नजिक, एकदमै नजिक क्या तपाईँको। जति हिँड्यो पुगिँदैन, जति हिँड्यो पुगिँदैन टप त्यहीँ उतै त हो नि, थप्पो पुग्दै पुग्दैन हेर्नु है। बल्ल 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 एउटा डाँडा निक्लिन्छ, फेरि अर्को निक्लिन्छ, फेरि तिनवटा डाँडा छ, तिनवटा स्टेप भनेको तपाईँको त्यहाँ पुग्दाखेरि भनेको पुरै अब रात त्यो 4 दिनको निन्द्रा, भोक, तिर्खा सबैले गर्दाखेरि अब हिँड्नु पनि नसकेको होइन, बल्ल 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 टपमा त्यसरी पुगिन्छ होइन। र अब टपको तपाईँको टपभन्दा 8000 तपाईँको 400, 8800 मिटरदेखि नै लास मेलै भेटिन्छ क्या, मेलै भेटिन्छ। लासहरू कति हुन्छ हुन्छ होइन, त्यो लास किचिँदै किचिँदै जानुपर्छ है। यो तपाईँको यो छातीमा, यो मेरो छाती छ, यो छातीमा तपाईँको चाहिँ यति यति आइस हुन्छ, यहाँ जमेको हुन्छ आइस, यति यति जमेको हुन्छ। यो आइस भाँच्दै फाल्नुपर्छ। तपाईँहरूले पक्कै पनि त्यो पुरा डकुमेन्ट्री तपाईँहरूले हेर्नु सक्नुभएको छैन, त्यो डकुमेन्ट्रीमा छ, पुरै जम्छ। यो जब तपाईँको यो मेरो यो मास्क भयो, मैले यो मास्क लाउँछु होइन, यो मास्कबाट थुक निक्लिन्छ नि, यो थुक भुइँमा झर्दैन क्या, यही पुरै आइस हो, पुरै आइस, यो झर्नै पाउँदैन, यति यति लामो। यो मैले अहिले माइक समातिरहेको छु, यति नै लामो हुन्छ। त्यो भाँच्दै फाल्दै भाँच्दै फाल्दै गर्नुपर्छ होइन। त्यसरी नै एभरेस्टको टपमा पुगिन्छ। लाइफ भनेको 100मा ओन्ली 5% लाइफ हुन्छ। 8000 मिटरदेखि माथि हाम्रो डेड जोइन लाइफमा इन्सुरेन्स गरेको हुन्छ। जति पनि क्लाइम्बर हुनुहुन्छ, जति पनि विदेशीहरू, नेपालीहरू सबै चढ्यो भनेर कति खुसी हुनुहुन्छ, हामी खुसी मनाउँछौँ। तर एकदम जिन्दगी भनेको तपाईँको चाहिँ लाइफै छैन, कति बेला जान्छ भने। 8848मा जब पुगिन्छ, पुग्दाखेरि त कति खुसी हुन्छ नि। एउटा पृथ्वीलाई तपाईँको एउटा भलिबललाई एउटा प्लेटमा राखेको जस्तो दृश्य देखिन्छ, गोलो देखिन्छ, पृथ्वी त गोलोभित्र पसेको जस्तो देखिन्छ। वा, सबै हिमालय हिमालय होइन, कति संसार आनन्द, अब म खुसी भएँ भन्ने ठाउँ हुन्छ नि, कति रमाइलो हुन्छ होला मनमा होइन टपमा पुग्दाखेरि। त्यही पुग्नुको लागि त्यति दुःख गरेको हो नि त होइन, तर पनि त्यो खुसी मनाउने ठाउँ अझै पनि थिएन कि। किन भन्नु न, टपमा पुग्दाखेरि त कति खुसी हुनुपर्थ्यो नि, तर त्यो खुसी हुने ठाउँ थिएन कि। किनकि अझै पनि म तल फर्किनु मलाई त्यति नै जोखिम छ क्या, त्यति नै जोखिम छ नि। जति मान्छे यति हामीले डेड हामी देख्छौँ, मान्छे मरे भन्छौँ, फर्किँदैखेरि मरेको हुन्छ कि। किनकि तपाईँको जब हामी टपबाट एभरेस्टको बेस क्याम्प पुग्छौँ, त्यो मात्र मेरो लाइफ हो, नत्र भने म कति बेला डेड हुन्छु त्यो मलाई थाहा हुँदैन र मेरो साथीलाई पनि थाहा हुँदैन। हो, त्यस्तो खालको जोखिम हुन्छ। जति पनि बित्नु भएको छ हजुर, हामीले सुनेको छौँ नि, कोही चढिसकेपछि फर्किएर हाम फालेर मरेको हुन्छन् होइन, सुन्नु पनि भयो होला सायद। र अब हाम्रो देशको तपाईँको चाहिँ एउटा कीर्तिमान कायम हाम्रो जुन पासाङ लामो दिदी हुनुहुन्छ, उहाँ सोलुखुम्बु जिल्लाकै हुनुहुन्छ, उहाँ बित्नुभयो, फर्किँदाखेरि बित्नु भएको छ। र सिरे शाह भन्ने एकजना दिदी, मेरो त सायद बहिनी हुनुहुन्छ होला, उहाँ त्यस्तै तरिकाले बित्नु भएको थियो। जुन चढेर उहाँ 8000 मिटरभन्दा माथि पुग्नुभयो, 4400 मिटर पुग्नुभयो, उहाँ पनि त्यसरी नै बित्नु भएको थियो। र कति कुराहरूमा हाम्रो क्लाइम्बर साथीहरूको कमी कमजोरले बित्नुहुन्छ, कति कुरा आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि बितिरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै हिमाल, जुनसुकै काम गर्दाखेरि पहिले हामी प्रिपेयर हुन सक्नुपर्छ भन्ने पनि त्यसले देखाइरहेको छ। र कति साथीहरूको इक्विपमेन्ट दह्रो नभएर पुरै छातीमा जब जम भयो, छातीमा आइस जम्यो, जब यो छातीमा आइस जमिसकेपछि हाम्रो तपाईँको भित्रै हान्यो क्या। जब हामीलाई के को इम्पोर्टेन्ट चाहिने रहेछ त भन्ने हामीले बुझ्नुपर्छ भने इक्विपमेन्टको हाम्रो एकदमै आवश्यकता रहेछ नि, होइन? हिजोको दिनमा हामीले अर्जुन कार्की लगायतका हाम्रो निशा अधिकारी को को चढेका हामीले सुनेका छौँ नि, उहाँहरूको पनि खुट्टामा तपाईँको फर्स्ट एड भएको भन्ने हामी सुनेका छौँ नि, होइन? हामीलाई इक्विपमेन्ट भनेको यस्तो हो, तपाईँको -24मा तपाईँको चाहिँ जाँदाखेरि, 24 माइनसमा जाँदाखेरि तपाईँको चाहिँ 40, 45सम्म पुग्छ। हेर्नुहोस् है, 20देखि लिएर, 24देखि लिएर चाहिँ माथि त्यति, अब माथि जति गयो त्यति माइनस हुन्छ। त्यस कारणले गर्दाखेरि यो इक्विपमेन्ट दह्रो चाहिन्छ। यो मेरो तपाईँको चाहिँ म तपाईँहरूलाई त्यसरी नै मैले सगरमाथा चढेको छु र हामीले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गऱ्यो भने नहुने केही पनि छैन। यो मेरो सगरमाथाको यात्रा मात्रै होइन, तपाईँहरूले जुनसुकै काम गर्नुहुन्छ यात्रालाई निरन्तर दिनुहोला। निरन्तर दियो भने पक्कै पनि हामी जहाँ जुनै ठाउँमा पनि पुग्न सकिँदो रहेछ भनेर पक्कै पनि देख्नुभयो। र धेरै कुराहरू छन्, धेरै कुराहरू छन्, सबै कुरा भनेर साध्य छैन।
साध्य हुँदैन होइन। त्यस कारणले गर्दा त्यो स्टोरी बुक नै पढ्नुपर्छ, पछि डकुमेन्ट्री नै हेर्नुपर्छ। र हामीलाई त्यहाँको आवश्यकता कुराहरू के के हो म तपाईँलाई अलिकति देखाउन चाहन्छु होइन। त्यो कुराहरू हेर्नुहोस् अनि अरू कुरा फेरि पछि गरौँला। र अहिले जुन अब हामी जुनसुकै नेपालीहरू जहाँ चढ्दाखेरि पनि हामी यो झन्डा लगेर चढ्छौँ। र यसपालिको यात्रा मेरो सबैभन्दा नेपालको सबैभन्दा ठुलो झन्डा अहिलेसम्म विश्वमा तपाईँको विश्वको सर्वोच्च शिखर सगरमाथा सबैभन्दा ठुलो झन्डा पुर्याउने यही झन्डा हो। हेर्नुहोस्, यो झन्डा एभरेस्टको टपमा पुगेर आएको झन्डा हो। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यो झन्डा देखाउन चाहिरहेको थिएँ र मैले तपाईँहरूलाई यो झन्डा देखाएँ होइन। र अब मैले यो सबै लगेर किन आउनु पर्थ्यो त, तपाईँहरूलाई नै बुझ्नु मन छ नि त होइन। र यो के हो त होइन, यो भनेको तपाईँको चाहिँ मास्क हो कि। अब हेर्नुहोस्, म टोटल फटाफट देखाउन चाहन्छु तपाईँहरूलाई। ओके, मैले झोला यसरी बिसाउँछु। हामीले यो मेरो चस्मा भयो होइन। जब हामी टपमा जाँदाखेरि हामी चस्मा यो हेलमेट लाउँदैनौँ है, किन भन्नुहुन्छ भने धेरै अप्ठ्यारो हुन्छ नि त होइन। तपाईँहरू आफै चढेको जस्तो फिल गर्नु है, म त्यहीँ छु भनेर भन्नु है सबैजना है। यो हेलमेट 8400 मिटरसम्म यो चाहिँ 8000 मिटरसम्म हामीले युज गर्छौँ। त्यस पछाडिबाट 3 नम्बर क्याम्पमा धेरै ढुङ्गा आउँछ। ढुङ्गा भनेको गोली जस्तो आउँछ के, त्यस कारण टाउको त जोगाउनु पऱ्यो नि, अरू गए पनि होइन, अरू त जोडिन्छ, टाउकै गयो भने त फेरि जोडिँदैन नि होइन र। त्यस कारण यो लाउँछौँ क्या होइन, त्यहाँबाट माथि हामी लाउँदैनौँ। यहाँ राखेँ मैले होइन। अब भनेको माथिबाट तल आउँछ है, के गर्ने त्यो त्यस्तै भयो कि अवस्था नै। यो चस्मा जुन तपाईँको चाहिँ यसको मूल्य यसको प्राइस भनेको लगभग तपाईँको कति पर्छ भने 40,000सम्म पर्छ के। यो चाहिँ हामीलाई एकदम 8848सम्म डिजाइन गरेर बनाएको हुन्छ। यो हामी लाउँछौँ। यदि यो लगाएको छैन भने हाम्रो आँखा जान्छ, आँखा पुरो सेकेन्डमा जान्छ। हावा कस्तो चल्छ, गोली जस्तो हुन्छ। त्यो गोली हावा जहाँबाट छिर्छ त्यही हाम्रो चाहिँ पल बनिन्छ के। त्यस कारणले गर्दाखेरि हामी यस्तो लाउँछौँ होइन, यो लाउँछौँ। अब यो फेरि यो के हो त, हेडलाइट हो नि होइन, हेडलाइट है, हेडलाइट हो। यसको प्राइस कति पर्छ, लगभग 9-10 हजार पर्छ होइन। यो चाहिँ तपाईँको चाहिँ यसको लोमेन्स हुन्छ, यो चाहिँ तपाईँको 500 लोमेन्सको पर्छ। यसको फुल पावर ओरिजिनल चाहिन्छ। यो हामी यहाँ राख्छौँ। अब यो जुन हामी पहिले टोपी लाउँछौँ होइन, टोपी लगाइसकेपछि अब यसरी लाउँछौँ नि होइन, यो हुन्छ। यो भइसकेपछि हामी यसमा यसरी यो टर्च लाउँछौँ होइन, अलि मिलिरहेको छैन होइन। र यो लगाइसकेपछि हामी के गर्छौँ त, अक्सिजन लाउँछौँ के। हेर्नु है, अक्सिजन यो के हो त, अक्सिजन हो नि। यो किन डिजाइन गरियो, यो चाहिँ हावा यता जाओस् भनेर हो कि। तपाईँको हाम्रो यो सास फेर्नुपर्छ नि होइन, सास फेर्दाखेरि चाहिँ यो हावा चाहिँ यताबाट हाम्रो बाफ चाहिँ गइरहेको हुन्छ, यहाँबाट चाहिँ अक्सिजन दिइरहेको हुन्छ कि तपाईँको यहीँबाट। त्यस कारण हामी यो अक्सिजन यसरी लाउँछौँ होइन। यो गरिसकेपछि हामी अक्सिजन लाउनु पऱ्यो नि त। पहिले त अक्सिजन बिना एकछिन पनि बाँच्न सकिँदैन, यस्तो हुन्छ। अघि देख्नुभयो नि त्यहाँ होइन, यो हुन्छ। यो भइसकेपछि यो टर्च लाइन्छ। अब मेरो फेस केही देखिन्छ त, मलाई देख्नुभयो छैन नि होइन, यस्तो हुन्छ अब होइन। अब त्यो राति हिँड्ने भनेको यसरी नै हो। अनि टर्च बाले हुन्छ होइन, टर्च यसरी बालिन्छ होइन, टर्च बालेर यसरी हिँडिन्छ क्या, बुझ्नुभयो नि, यसो गरेर हिँड्ने हो। अनि यसरी अब यसरी मात्र हिँड्ने त हुनु त पाए त हुन्थ्यो नि होइन। यहाँ कति टेक्निकल छ हेर्नु है। अब रातिको निन्द्रा होइन, यो कुराहरूमा हेर्नुहोस् है। त्यस पछाडि त के हुन्छ आज, यो डोरी हुन्छ, यो मास्क भयो है, यो अक्सिजन भयो। यसको अक्सिजन भनेको तपाईँको इम्पोर्टेन्ट भनेको यो फुटेर जान्छ कि यो भित्र यो बिग्रेर जान्छ, अक्सिजन चाहिँ यताबाट जान्छ कि बढी जस्तो। अनि यो पाइप कहाँ अक्सिजन चलेको छ भनेर प्रेसर यहाँ देखाउँछ, यहाँ होइन, कति प्रेसरमा खाइरहेको छ भने यहाँ देखाउँछ। अनि त्यसपछि यहाँ हामीले घुमाउनु पऱ्यो, यहाँ ए 1 2 3 4 5 गर्दै होइन, यहाँतिर लेभल छ नि, यो घुमाउनु पर्छ। अक्सिजन कति छ भने म त अक्सिजन खाइरहेको छु, कुनै बेला मेरो अक्सिजन एउटा मात्रै छ होइन, मसँग यो अक्सिजन मात्रै छ नि, मान्छे किन मर्छ तपाईँलाई थाहा छ हिमालमा? यो अक्सिजन मसँग एउटा मात्रै थियो होइन, मैले यो मात्रै अब मलाई यसले टपमा पुग्छ भनेर चाहिँ म डिजाइन गरेर हिँड्छु क्या। हिँड्दाखेरि के भयो त, बिचमा ठ्याक्कै अब तपाईँको जाम पर्छ। यसपालि जाम भनेको धेरै सुन्नुभयो नि होइन, एभरेस्टमा जाममा परिन्छ, 2 घन्टा लाग्ने मान्छेलाई 4 घन्टा लगाइदिन्छ। मेरो अक्सिजन ठ्याक्कै यहाँ सकिन्छ, प्रेसर सकिन्छ हेर्नु है। यो प्रेसर सकेपछि के हुन्छ, मसँग अक्सिजनै हुँदैन क्या त्यहाँ। त्यो अक्सिजन नभइसकेपछि हामीले कन्टिन्यू यहाँ हेर्नुपर्छ मेरो अक्सिजन कतिमा छ।
अनि मसँग अक्सिजन कम छ भने मैले अक्सिजन म बिसाउने बेला घटाउनु पर्यो, हिँड्दाखेरि बढाउनु पर्यो क्या। त्यो भएर अक्सिजन अलिकति खपत हुन्छ नि होइन, त्यसरी बाँच्न सकिन्छ। यो अक्सिजनको काम चाहिँ त्यो अनिवार्य। यो अक्सिजन सकेर धेरैको लाइफ गएको छ। त्यहाँ अक्सिजन कसले पनि दिँदैन। उहाँ चाहिँ मेरो छोरा हुनुभयो, म बाउ भएँ नि, उहाँ र म गएको थियौँ, तर मलाई उहाँले अक्सिजन दिनुहुन्न। आखिर एकजना मर्ने हो त, हो कि भन्नु त? एउटा मसँग यो अक्सिजन थियो, उहाँको सक्यो, मैले उहाँलाई दिने बित्तिकै म मर्नु हो, मलाई उहाँले दिनु, म उहाँ मर्नु हो कि। त्यो भएर अक्सिजन कसले पनि दिँदैन। त्यो भएर अक्सिजन एकदमै सेभ गर्नुपर्छ। त्यहाँ नपाउने भनेको पानी र अक्सिजन हो। पानी एक घट पनि यसो लगेर खाँदिँदैन कसैले पनि। 1 लिटर पानी हुन्छ, त्यो 1 लिटर पानी भनेको तपाईँको चाहिँ एकैछिनमा सकिन्छ। मात्रै तपाईँको पानीको प्यास ढुङ्गा टिपेर मेटाउने हो कि, ढुङ्गा खाँदै पानीको प्यास मेटाउने हो। कसरी ढुङ्गा खाने त भन्दाखेरि जब हामी थुक आउँछ नि, हाम्रो थुक त तिर्खा लागिसकेपछि एकदम पानीको प्यास आएपछि भित्रबाट थुक त पुरा पानी उमालेको जस्तो आउँछ कि, पुरा बोइल गरे जस्तो आउँछ कि, हो कि होइन भन्नु त? त्यो ठ्याक्कै ढुङ्गा चिसो आइसमा भएको ढुङ्गा ठक्क टिपेर मुखमा राख्ने, राखिसकेपछि त्यो चिसो हुन्छ नि, थुक त चिसो बनायो नि होइन, ठक्क त्यो निल्ने क्या, वा कति आनन्द हुन्छ। म त्यसरी पनि पानीको प्यास मेटाएको छु मैले धेरैचोटि होइन। लाइफमा खाली पेट हुन्छ, पेट भनेको यो तपाईँको पुरै जोडेको हुन्छ क्या, 4 दिन 4 रातको निन्द्रा खाली पेट त्यसरी हिँड्नुपर्छ होइन। त्यस कारण यो अक्सिजनको इम्पोर्टेन्ट अक्सिजन तपाईँको चाहिँ 6000बाट माथि एकदमै यो अक्सिजनलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ कसरी खाने। भोलि तपाईँको फ्यामिलीबाट कोही चढ्नु जानुहुँदैछ, कुनै हिमाल चढ्नु जानुहुँदैछ, कुनै एउटा विदेशी नेपालीमा आयो, अहिले टुरिज्म वर्षको कुरा गर्दै गर्दाखेरि चाहिँ भोलि गएर अथवा हामी यहाँ अहिले भइरहेको साथीहरू जति हुनुहुन्छ, एउटा विदेशीलाई हामीले भेट्यौँ र उहाँलाई भेट्दाखेरि चाहिँ कसरी हिँड्ने, कसरी हिमाल चढ्ने भन्ने कुरा नि हामीले जान्नुपर्छ नि होइन र? यो कुरा नै आवश्यक त हो नि त एकदमै। र पो हामी बुझाउन सक्छौँ त। थाहै भएन भने के भनेर बोल्ने? तिमीले अक्सिजनको बारेमा थाहा छ? ओ नो, मलाई थाहा छैन होइन, भन्नुपर्छ नि। तर यति कुरा बुझ्यो भने त यसलाई कसरी लाउने भन्ने कुराहरू पनि जान्नु पर्यो। यदि तपाईँ यहाँभित्र गाइडै हुनुहुन्छ भने पनि यसको कुराहरू जान्नुपर्ने हुन्छ होइन। यो पाइप तपाईँको यता घुमाउने होइन, ए अक्सिजन गइरहेछ नि अहिले, हामीसँग अक्सिजन छ नि होइन। अनि तपाईँ खोल्दाखेरि हामीले यसरी खोल्ने, हेर्नु है, यो खोल्ने यसरी हो र? कहिल्यै होइन। पाखामा हामी त अहिले डोरी देखाउँछौँ तपाईँलाई, ठक्क यसरी बस्ने, चेप्ने यहाँ होइन, ए ए ए यो यसो यसरी खोल्ने होइन। यो पुरै बन्द गर्नु हुँदैन फेरि। यो पुरै बन्द गऱ्यो भने के हुन्छ तपाईँको, यो भित्र एउटा त्यसको वासर हुन्छ क्या, पुरै बन्द खोल्यो भने बुङ गरेर फुटेपछि सक्यो लाइफ, लाइफ सक्यो। त्यस पछाडिबाट हामीले के गर्नुपर्छ, यसलाई एकदम पोजिसन एकदम मिलाउनुपर्छ। यो पोजिसन, यो अक्सिजन चाहिँ लाइफमा एकदम इम्पोर्टेन्ट कुरा हो होइन। र यसरी ठ्याक्कै यो छ हामीसँग यो पोजिसनसम्म, ओके। त्यस पछाडि हामीले घुमाउने, सिधा स्ट्रेट यहाँ घुमाउने, यहाँ घुमाउने हो र होइन नि, यहाँ ए यसरी घुमाउने है। यसरी घुमाइसकेपछि सट्ट भित्र छिर्छ नि यो। जब भित्र छिरिसकेपछि के हुन्छ त, ओ अलिक गयो नि है अक्सिजन, यहाँ अलिक अक्सिजन पुगेन, त्यो भएर छोडिदिए। गइरहेछ नि। अब यसलाई बन्द गर्नु पऱ्यो हामीले, ए बन्द गर्ने। त्यस पछाडि के गर्ने, यो ल्याउने, यो ल्याइसकेपछि सर्लक्कसँग के गर्ने त, यहाँ जोडिदिने है। देख्नुभयो नि। ए अब मैले कति प्रेसरमा खाइरहेको छु अक्सिजन भनेर यहाँ हेर्ने हो क्या। थाहा नहुनेले के गर्छ, वात्तै छोडिदिन्छ। म एकछिन कुद्नु सक्छु र अक्सिजन हुँदा त होइन, जब अलिकति घटाएपछि म फेरि लात्तै ढलिदिन्छु क्या, अब खुट्टै लाग्दैन, के गर्ने त्यो छ यसको बारेमा। ओके सक्यो है।